सङ्गीत मिठो सङ्गीतमा गान भएपछि, सङ्गीत मिठो सङ्गीतमा गान भएपछि, झनै मिठो शब्दमा शान भएपछि, देश देश आमा प्रेमिका स्वतः गुन्जिदिन्छन्। सङ्गीत मिठो सङ्गीतमा गान भएपछि, झनै मिठो शब्दमा शान भएपछि, देश आमा प्रेमिका स्वतः गुन्जिदिन्छन्, हृदयदेखि नै मौलिकताको सम्मान भएपछि। आँखाको भाका बुझ्यो नुर दिन नसक्नेले, सङ्गीतको सार बुझ्यो सुर दिन नसक्नेले, माया गर्छु भनेर के धाक लगाउँछौ, मायालुलाई एक चिम्टी सिन्दुर दिन नसक्नेले।
Golche Sanchar, news and entertainment channel of Nepal.
यो सातौँ श्रृङ्खलामा आज हामी कुशल सारङ्गी वादक जो आफैमा गायक, सङ्गीतकार र अत्यन्तै बहुप्रतिभाशाली व्यक्तित्व जो आजको आकर्षण हुनुहुन्छ, हामी केसी राजालाई आजको यो एकल सारङ्गी वादनमा श्रवण गर्नको लागि पाल्नुहुने समस्त सङ्गीत अनुरागी उपस्थित महानुभावहरूलाई म सांस्कृतिक संस्थानको यो मिनी प्रेक्षालयमा हार्दिक स्वागत टक्राउन चाहन्छु, सांस्कृतिक संस्थान र मेरो व्यक्तिगत तर्फबाट पनि।
र आजको दिन हामी एउटा पवित्र पर्वको पूर्व सन्ध्यामा आयोजना गरिरहेको यो कार्यक्रमको आजका नायक राजा केसी, जो अत्यन्तै कुशल वाद्यवादक हुनुहुन्छ, रङ्गकर्मी हुनुहुन्छ, गायक सङ्गीतकार हुनुहुन्छ, उहाँको यो कार्यक्रमको आजको उपस्थितिमा उहाँको भव्य सफल कार्यक्रमको भव्य सफलताको पनि म कामना गर्न चाहन्छु र उहाँको सृजनशील कला यात्राको, कला जीवनको हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
सर्वप्रथम आजको यस वाद्य वन्दनामा हाम्रो निम्तो स्वीकारेर पालिदिनु हुने मेरा आदरणीय गुरु, आदरणीय व्यक्तित्वहरू अनि सङ्गीत अनुरागी जति पनि हुनुहुन्छ, हजुरहरूका पाइला यहाँसम्म ल्याइदिनु भयो। भित्री हृदयदेखि एकदम धेरै धेरै नमन गर्न चाहन्छु। सङ्गीतलाई माया गर्दै यहाँसम्म आइदिनु भयो। मेरो आदरणीय पूजनीय गुरु गुरुदेव कामत, उहाँसँग मैले वैधानिक रूपमा सङ्गीतको तालिम शिक्षा ग्रहण गर्न थाले लगतै पछि सारङ्गीमा पनि केही गर्ने रहर भयो। आफ्नै बाजा आफ्नै माटोलाई माया गरौँ है, अरूकोलाई पनि माया गर्नुपर्छ। सङ्गीत भनेको पेवा कसैको हुँदैन, कुनै जात धर्म विशेष हुँदैन। यो त युनिभर्सल सम्पत्ति हो, विश्वव्यापी सम्पत्ति हो, जसले जसरी ग्रहण गर्दा पनि हुन्छ। अन्तर्राष्ट्रिय बाजाहरूलाई पनि माया गर्नुपर्छ, अँगाल्नुपर्छ, तर आफ्नोलाई पनि त माया गर्नुपर्छ नि भन्ने भावनालाई आत्मसात गरेर सारङ्गीमा केही नयाँपन खोजौँ भन्दै पुरानो हाम्रो चार तारे सारङ्गीमा धेरै सिद्धहस्त व्यक्तित्वहरूले धेरै धेरै राम्रा गीतहरू धुनहरू बजाउँदै विश्व सामु हामीलाई चिनाउनु भएको छ। अनि म पनि त्यही अनुसरण गर्दै सारङ्गी बजाउने क्रममा जुन चार तारेबाट फुल अक्टेभ हामी भेट्न सक्दैनौँ। हुन त धेरै सिद्धहस्त राम्रो बजाउन जान्ने गुरुहरू हुनुहुन्छ, आदरणीय भगत गुरु, हरिशरण गुरु, भरत गुरु हुनुहुन्छ, श्याम नेपाली गुरु हुनुहुन्छ। सबै सारङ्गी वादकहरूलाई म सम्झिन चाहन्छु भित्री हृदयबाट, कति नाम पनि छुट्छन् होला। उहाँले त बजाउनुहुन्छ, तर नयाँ पिँढीहरूलाई त्यति गाह्रो गरी किन बजाउने त? अनि फुल अक्टेभ जसरी हार्मोनियममा तलको अक्टेभ पनि हुन्छ, बिचको पनि हुन्छ, माथिल्लो हुन्छ, अझ कति तारमा हामी सजिलै जान सक्छौँ भने why not सारङ्गीमा चाहिँ किन नगर्ने त भनेर मेरो भित्री खुल्दुली, अझ भनौँ एउटा बच्चाले जिद गरे जस्तो किन हुँदैन त? हाम्रो बाजामा चाहिँ हामी खास सारङ्गी भन्ने बित्तिकै आम मानिसहरूले अझै पनि रेशम फिरिरी अनि हे बरै मात्रै भन्ने शब्द दोहोऱ्याउनुहुन्छ बारम्बार। अनि यो भनाइलाई चिर्नको लागि मैले एक्सपेरिमेन्ट गर्न चाहेँ। अनि एकदम सिद्धहस्त दाई पूर्ण नेपाललाई एकचोटि म उठिदिनको लागि आग्रह गर्दछु। धेरै राम्रो सारङ्गी, हाम्रो सारङ्गी घरानाबाट हुनुहुन्छ उहाँ, साह्रै राम्रो सारङ्गी बनाउनुहुन्छ, बजाउनुहुन्छ, धेरै राम्रो सरस्वतीको सुपुत्र। अनि उहाँसँग सल्लाह गरेर मैले जिद्दी गरेर दाई अब सारङ्गी यसरी बनाउनु पर्यो भनेपछि दाईले मेरो जिद्दीलाई ननकारिकन बनाइदिनु भयो, एकदम आभार।
पूजनीय गुरु मिलन तण्डुकार गुरु कहाँ म भायोलिन सिक्न भनेर जाँदाखेरि गुरुले मैले सारङ्गी बजाउने कुरा थाहा पाउनु भएको रहेछ। अनि राजा तिमी भायोलिन होइन सारङ्गी बजाउनुपर्छ, अझ सारङ्गीमा क्लासिकल ट्राई गर्नुपर्छ भनेर गुरुले मलाई एउटा प्रोत्साहन अनि बाटो देखाउनु भयो। गुरुको चरण कमलमा एकदम नमन, मेरो शिर निहुराउँदै आभार व्यक्त गर्न चाहन्छु। अनि मैले गुरुलाई छतारे सारङ्गी लगाएर देखाएपछि गुरुले धेरै आइडियाहरू दिनुभयो। धेरै व्यक्तित्वहरू हुनुहुन्छ, मनिष भाइ जुन चर्चित सारङ्गी वादक हुनुहुन्छ, उहाँले सानो नेपाली गुरु अमेरिकाबाट नेपाल आउनुभएको बेला उहाँलाई पनि मैले सारङ्गी देखाउन भ्याएको थिएँ, उहाँले पनि मलाई केही आइडियाहरू दिनुभयो। अनि धेरै व्यक्तित्व मेरो आदरणीय गुरु भरत गन्धर्व हामी माझ हुनुहुन्छ, गुरुलाई धेरै नमन गर्न चाहन्छु। धेरै व्यक्तित्वहरूको सहयोग, सल्लाह अनि आशीर्वादले आज यो सारङ्गी हामी समक्ष छ। भरत गुरुले अघिल्लो प्रोग्राममा भरत बाजा अहिलेसम्म मेरो थियो, अब आजबाट हामी सबैको भयो भन्नुभएको जस्तै यो छतारे सारङ्गी यो केसी राजाको सारङ्गी हो। आजसम्म केसी राजाको सारङ्गी थियो, अबबाट हामी आम नेपालीको छतारे सारङ्गी हो। र यसले फुल अक्टेभहरू राम्ररी भेटाएर क्लासिकलमा हामी बजाउन सक्ने छौँ भन्ने मैले विश्वास लिएको छु। अनि सबै सारङ्गीका महान हस्तीहरूलाई मैले एकदम क्षमा माग्दै सुरुमै के भन्न चाहन्छु भने यो मैले कुनै उस्तादगिरी गरेको होइन, म धेरै जान्ने भएर यो सारङ्गीमा क्लासिकल सो गर्छु भनेर विज्ञापन पनि गरेको होइन। तर जसरी इन्डियन सारङ्गीले विश्व सामु क्लासिकल गरेर अनेकौँ गरेर आफ्नो नाम राखेको छ सारङ्गीको जगतमा भने why not Nepali सारङ्गीले लो वेस्टर्न फ्युजन अनि अलिअलि सेमी क्लासिकल मात्रै होइन क्लासिकल पनि गर्न सक्छ है भन्ने कुराको सुरुवात हो। म धेरै जान्ने सिपालु सारङ्गी वादक होइन, तर सबै पूजनीय गुरु नाटेश्वर अनि सांस्कृतिक संस्थानका यस हलमा उपस्थित सम्पूर्ण सङ्गीत प्रेमीहरूलाई साक्षी राखेर भन्न चाहन्छु कि भविष्यमा मेरो जिन्दगीको अन्तिम श्वास रहन्जेलसम्म सारङ्गी अनि नेपाली कला संस्कृतिको लागि नै लागि पर्नेछु। सारङ्गीलाई अझ मोडिफिकेसन गरेर अझै राम्रो बनाउने छु, मेरो बाचा भयो। अनि यति कुरा चाहिँ मैले फर्स्टमै भने, कृपया आदरणीय सिद्धहस्त सारङ्गी वादक गुरुहरू मेरै अगाडि हुनुहुन्छ र जति पनि अल नेपाल हुनुहुन्छ, जसले सुन्नुहुन्छ, यति चाहिँ बुझिदिनुपर्छ कि सारङ्गी हाम्रो मात्र होइन, अल ओभर the वर्ल्डकै हो। तर विशेष हामीले यसलाई जोगाउनु पर्ने, यसलाई बचाउनु पर्ने, यसलाई रङ्गाउनु पर्ने, चम्काउनु पर्ने दायित्व चाहिँ हाम्रो हो। किनकि नेपाली सारङ्गी हाम्रै घर ढोकाहरूबाट सुरु भएर आजको यो स्थितिसम्म आइपुगेको छ। अनि यहाँसम्म ल्याइदिने सम्पूर्ण सारङ्गी वादकहरूलाई भित्री हृदयदेखि एकदम नमन गर्दै, उहाँहरूलाई सम्झिँदै, सरस्वती मातालाई साक्षी राख्दै आजको यो कार्यक्रम सुरु गर्ने अनुमति चाहन्छु। फेरि पनि मेरा पूजनीय गुरुहरू, आदरणीय व्यक्तित्वहरू, सांस्कृतिक संस्थानलाई धेरै धेरै धन्यवाद। सामान्य कलाकारलाई यति उच्च स्थान दिनुभयो, धेरै धेरै धन्यवाद। हामी जस्तो खोजी गर्न खोज्नेलाई यसरी साथ दिनुहुन्छ, ठाउँ दिनुहुन्छ, पक्कै पनि धेरै खुसी लाग्छ। कलाकारिता जगतमा केही तिता तिता कुराहरू भए पनि यस्ता यस्ता अवसर अनि पलहरूले हामीलाई धेरै खुसी बनाउँछ। मिनु वाइवा दिदी हामी बिच हुनुहुन्छ भने दिदीलाई म एकदम हार्दिक हार्दिक नमन गर्न चाहन्छु। दिदीको खोज, अनुसन्धान र शोधको लागि सदैव दिदीलाई स्यालुट छ। मेरो गुरु भरत गन्धर्वलाई हार्दिक नमन गरेँ। सम्पूर्ण व्यक्तित्व महानुभाव, मेरो साथी सङ्गीहरू, मलाई माया गर्नुहुने मेरो चेलाचेलीहरू अनि मेरो आदरणीय महान गुरुहरू सबैलाई साक्षी राख्दै मैले अनुमति चाहेँ है त। राग सारङ्गीमा राग प्रस्तुत गर्छु भनेर भनेको छु। मेरो गुरुको योगदानले गर्दा मिलन गुरु, वास्तवमै सारङ्गीमा मैले एउटा यो सुरु गरेको हो। मेरो अगाडि महान सारङ्गी वादकहरू हुनुहुन्छ, उहाँहरूले पक्कै पनि यही कुरालाई फलो गरेर भोलिका दिनमा एकदम राम्रो गर्नुहुनेछ। यो त एउटा सुरुवात मात्र हो। म चेला हुँ, हुनसक्छ मैले धेरै कुरा बिगार्छु होला, तर हजुरहरू त बुझ्नै हुनुहुन्छ नि, बुझेर सुनिदिनुहोस्, बुझेरै बुझिदिनुहोस् आग्रह। राग भूपाली मलाई साथ दिँदै हुनुहुन्छ आदरणीय नरेश प्रजापतिज्यू, हजुरलाई धेरै धेरै धन्यवाद। यसपछि पनि मलाई साङ्गीतिक यात्रामा साथ दिनुहुने आदरणीय दिदी अनि सर दाईलाई पनि म एकदम हार्दिक नमन गर्दै कार्यक्रम सुरु गरेँ है त।
गल्ती अनि कमी कमजोरी छन्, मैले फर्स्टमै भनेको छु, यो सुरुवात हो, अब यो अभियान हो, हामी यो अभियानमा होमिन्छौँ, अगाडि बढ्छौँ अनि राम्रो गरेर टाइममा लयमा हजुरहरूलाई पक्कै पनि देखाउनेछौँ। हाम्रो नेपाली सङ्गीत कला संस्कृतिमा एकदम धनी राष्ट्र अनि हाम्रो संस्कृति, हाम्रा गीत, हाम्रा सङ्गीतलाई अझ अमर बनाइरहनु हुने कालखण्डका हिरोहरू अनि सदैव हामी नेपालीको मन मस्तिष्कमा रहन सफल हाम्रा आदरणीय कलाकारहरूलाई सम्झिँदै हामी सारङ्गीकै थ्रुबाट केही गीतहरू तपाईँहरूलाई सुनाउँछौँ, पक्कै पनि मनपर्नेछ। मलाई साथ दिनुहुन दिदी सीतामैया आचल दिदीलाई मैले स्टेजमा आमन्त्रण गर्दछु। कृपया जोरदार ताली दिनुहोला दिदीको लागि। आदरणीय दिदी सितारमा दिदी आउनु भएको छ अनि हामीलाई गिटारमा लोकराज राई सरलाई पनि अगाडि आइदिनु हुनको लागि अनुरोध गर्दछु। हामीले।
आज सारङ्गीमा पनि तार यसरी हाल्दो रहेछ र यसरी बज्दो रहेछ भन्ने कुराहरू तपाईँहरूको अगाडि यहाँ हाम्रो भाइले प्रस्तुत गरिदिनु भयो। र म पनि एउटा सारङ्गीको विद्यार्थी भएको नाताले सबैले यहाँ धेरै हुनुहुन्छ होला सारङ्गीमा पोख्त सारङ्गी वादकज्यूहरू, यहाँलाई के भन्न चाहनुहुन्छ, अझ अझ यहाँले मेहनत गरेर राम्रो गरेर अझ सिक्नुहोला। अघि भाइले पनि भन्नुभयो यो व्यक्ति होइन, यो सारङ्गी भनेको एउटा सरस्वतीको बाजा हो, हामी सबैले सिक्नुपर्छ, राम्रो बजाउनुपर्छ भन्दै यहाँलाई शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।
सङ्गीत मिठो सङ्गीतमा गान भएपछि, सङ्गीत मिठो सङ्गीतमा गान भएपछि, झनै मिठो शब्दमा शान भएपछि, देश देश आमा प्रेमिका स्वतः गुन्जिदिन्छन्। सङ्गीत मिठो सङ्गीतमा गान भएपछि, झनै मिठो शब्दमा शान भएपछि, देश आमा प्रेमिका स्वतः गुन्जिदिन्छन्, हृदयदेखि नै मौलिकताको सम्मान भएपछि। आजको यो वाद्य वन्दनाका प्रमुख आकर्षक दाजु केसी राजालाई अझै कार्यक्रम अलिकति बाँकी छ, यो कार्यक्रम सफलताको शुभकामना दिन्छु। मैले जहिलेदेखि केसी राजालाई चिने, धेरै लामो समय भएको छैन, 2-2.5 वर्ष जति भयो उहाँसँग सङ्गत गरेको। लगभग यो बिचमा चाहिँ हामी महिनामा 13-14 दिन चाहिँ सँगै हुन्छौँ होला सायद। यति नजिकबाट चिन्ने मौका पाएँ। झट्ट हेर्दा मलाई सुरुमा चाहिँ कुनै फिल्मको भिलेन हो कि जस्तो लाग्थ्यो, अहिले पनि हेर्नुभयो भने त्यस्तै देख्नुहुन्छ। जिउभरि ट्याटु छन्, 15-20 वटा भन्दा बढी होला होइन। अनि हातमा ठुल्ठुला बाला, कानमा ठुल्ठुलो मुन्द्रा, अनि इङ्ग्लिसमा भन्ने हो भने डेडलक, नेपालीमा चाहिँ लट्टा परेको कपाल। हेर्दाखेरि चाहिँ कुनै फिल्मको भिलेनभन्दा कम देखिनुहुन्न, ज्यान पनि गजबको छ। मैले पनि सुरुमा उहाँसँग सङ्गत गर्नुभन्दा, उहाँसँग गफ गर्नुभन्दा अगाडि केसी राजालाई देख्दा मेरो दिमागमा यस्तै कल्पना आइरहेको थियो, यो मान्छे पक्कै पनि कुनै पुरानो फिल्महरूमा खेल्ने भिलेन हुनुपर्छ भन्ने मेरो मनमा आइरहेको थियो। उहाँको गेटअप पनि त्यस्तै खालको थियो। जब उहाँसँग सङ्गत गर्दै गएँ अनि बिस्तारै उहाँको भित्री कुराहरू, उहाँको व्यक्तित्व खुल्दै गयो ममा। जति मैले थाहा पाएँ, मैले भन्दा बढी त अब म भन्दा धेरै उमेर पाएको उहाँसँग सङ्गत गर्ने धेरैजना हुनुहुन्छ, तपाईँहरूले थाहा पाइसक्नु भएको छ र अहिलेको प्रस्तुतिले पनि थाहा पाइसक्नुभयो केसी राजा सङ्गीतको क्षेत्रमा केही गर्न चाहिरहेको मान्छे हो र आज गरेर पनि देखाएको छ। यो हामीले सारङ्गी भन्ने बित्तिकै नेपालीहरूको दिमागमा गन्धर्व भन्ने शब्द जोडिएर आउँछ। सारङ्गी र गन्धर्व एकअर्काका परिपूरक नै हुन्, हामीले त्यसरी नै बुझेका छौँ। थिए, हुन् र अझै रहिरहन्, मेरो यो कामना पनि हो। उहाँहरूलाई म सलाम पनि गर्छु। उहाँहरूको त्यो यो जातिले, त्यो उहाँहरूको संस्कृतिले यो सारङ्गीलाई बचाएर नै आज केसी राजा जस्ता गन्धर्व इतरका मानिसहरूले पनि, गन्धर्वभन्दा बाहिरका मानिसहरूले पनि सारङ्गीलाई खेलाउने मौका पाएका छन्, सिक्ने मौका पाएका छन्। सबैभन्दा पहिले सम्पूर्ण सारङ्गी वादक गन्धर्वहरूलाई मेरो सलाम, नमस्कार, उहाँहरूप्रति सम्मान छ। र यो हाम्रो नेपाली मौलिक बाजा सारङ्गीलाई वर्ल्ड वाइड रूपमा नेपालीहरूले पनि यसरी खतरा बजाउन सक्छन् भनेर चिनाउनको लागि एउटा प्रयास दाजुको जापानमा भएको फुजी रक्स फेस्टिभल मा पनि भाग लिनुभएको थियो। र यसरी नेपालमै पनि धेरै ठाउँमा दाजुले यो सारङ्गी बजाएको मैले भेटेको छु। विगत 2.5 वर्ष यता मैले जति सङ्गत गरेँ। अन्तमा धेरै भनिरहिनँ, तपाईँहरूले देखिसक्नु भएको छ केसी राजा सङ्गीतमा कतिको लगाव राख्ने मान्छे हो भनेर आज। त्यही भएर दाजुलाई आगामी साङ्गीतिक यात्राको लागि हार्दिक मङ्गलमय शुभकामना, तपाईँको उत्तरोत्तर प्रगतिको कामना गर्दै यो कार्यक्रम हेर्न आउनुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि पुनः जाँदा जाँदै यो दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। सङ्गीतको सार बुझ्यो सुर दिन नसक्नेले, एउटा सङ्गीतसँग आबद्ध एउटा मुक्तक सानो लेखेको थिएँ, प्रयास गरिहालेँ। आँखाको भाका बुझ्यो नुर दिन नसक्नेले, सङ्गीतको सार बुझ्यो सुर दिन नसक्नेले, माया गर्छु भनेर के धाक लगाउँछु, मायालुलाई एक चिम्टी सिन्दुर दिन नसक्नेले।
सङ्गीत हो शक्ति ईश्वरको, हर स्वरमा बसेछन् राम। रागी जब सुनाउँछन् रागनी, रोगीलाई मिल्छ आराम। सङ्गीतमा त्यो शक्ति हो। र आज राजा केसीले जुन प्रस्तुति गरियो, तार चारवटा तारमै दुईटा थपेर 6 तारको सारङ्गी, यो नेपालको इतिहास हो। नेपालको इतिहासमा एउटा पहिलो काम गरेको हो। सायद यो राजा केसीको नाम आउँछ इतिहासमा। मेरो शुभकामना र पुनः राजालाई मेरो हृदयबाट मेरा आशीर्वाद, शुभकामना। यो हजारौँ साल सङ्गीत को कभी नहीं छोड़ो, इसको आगे अंतर्राष्ट्रीय जगत में पहुंचाओ इस संगीत को, ये हमारी कामना है, ये मेरो इच्छा हो। लास्ट मेरो इच्छा त्यही हो। धन्यवाद, धन्यवाद।